सीधा दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ।
कसैको नाउँै नभई भन्ने कुरा आउँथ्यो, तर हामी समग्र रूपमा संसदीय छानबिन समिति गठन गर्न सबै पोलिटिकल पार्टी सहमत भयौँ र आज 7 जनाको नाउँ सभामुखमा गइसकेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट बद्री पाण्डे र ईश्वर नेउपाने, एमालेको तर्फबाट सूर्य थापा र सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, राप्रपाबाट ध्रुवबहादुर प्रधान र रासपाबाट शिशिर खनाल जानुभएको छ। अहिले सभामुखले तपाईँहरूको पढेर र संयोजकमा सायद सूर्यबहादुर थापा सत्तारूढ दलको र त्यसमा पनि सत्तारूढ दलमध्ये ठुलो दल भएकोले उहाँ जाने प्रबल सम्भावना छ। त्यही हुन्छ नै र त्यही एउटा जानकारी गराएँ। आज धेरै दिनपछि रस्साकसीपछि बजेट आएको छ। बजेटमा केही आलु प्याजका मूल्य भ्याट घटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्। यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ। अब नेपालको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर ल्याएको हो भने हामी कुनै पनि राम्रा कुराको प्रतिपक्षले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन। राम्रा कुराको हामी समर्थन गर्छौँ र सधैँ पुरानै दोहोरिरहने नाउँहरू मेलम्ची हुनेछ, सिक्टा हुनेछ, बबई चल्दैछ, चल्दैछ, बबई चल्दैछ भन्ने सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गरे भए एउटा राम्रो मेसेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो।
हुन्छ चाहिँ आएन।
अहिले पनि साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको, यो रुख नुहेर भुइँ छोयो भन्थ्यो अरे। खुट्टी हेर्दै पत्याए बाबु भनेर आमाले जवाफ दिए जस्तै छ। खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद।
यो गाँजा खेतीको लिगलाइजको विषयलाई कसरी हेर्नु भएको छ?
जस्तो कि कर्मचारीको तलब वृद्धिबारे पनि भनिदिनुहोस्।
अब अवस्था यस्तो छ, सबैलाई आवश्यकता होला रकम, कसलाई आवश्यकता छैन। मलाई जिल्लामा धेरै विकास निर्माण काम भइदिए हुन्छ भन्ने छ, तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोशी हाइड्रो पावर जस्ता, त्यसपछि अरू बुढी गण्डकी जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ। केही एयरपोर्टहरूमा रुम्दटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्। अब अरू कुराहरू बिस्तारै हुने आशा साथ छ।
कर्मचारीको तलब वृद्धि चाहिँ भएन किन?
कर्म होइन, वास्तवमा कसैको पनि भएन, तपाईँहरूलाई पनि आशा थियो होला, श्रमजीवीको पनि होस्, अरूको पनि होस्, कर्मचारीको पनि होस्, देशको अवस्थाको बारेमा भर्खर भर्खर अलिक थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ।
यो गाँजा र लोकल रक्सीको
यो गाँजा लिगलाइजको विषय।
अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ।
वैधानिकताबारे।
हुँदा हुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90% भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन्। हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस्। अध्ययन गर्ने भनिएको छ, अध्ययन गर्न समय लाग्छ, अध्ययन गरेर के रहेछ सम्भावना हेर्दैछौँ।
हस्।
10 लाख पर्यटन आगमनलाई म 16 लाख पुर्याउँछु भनेर उहाँले अलिकति टिआइएका कुराहरू होइन, निजगढको कुरा भयो, भरतपुर एयरपोर्टका कुराहरू भयो, विभिन्न ट्रेलका, हिमालयन ट्रेलहरूदेखि लिएर Kirat trail, Shiva trail, Buddhist trail जस्ता कुराहरू सँगसँगै अन्य केही प्रायोरिटाइजहरू गर्नुभएको छ। टुरिज्ममा पनि आशा गरौँ अलिकति माथि जाला। क्लिन एनर्जी, स्वच्छ ऊर्जामा राम्रो रेजर्भवारमा जुन प्राथमिकता गर्नुपर्ने हो त्यो पनि गर्नुभएको छ। अरूमा पनि अब करिब 900-1000 मेगावाट चाहिँ उत्पादन बढ्ने भनेको हामी 100 वर्षमा चाहिँ बल्ल बल्ल पञ्चायत ढल्दा जम्मा 262 मेगावाट थियो देशमा, अहिले हामी बल्ल बल्ल 3000 आयौँ। अब 3000बाट एकैचोटि अर्को सालसम्म 4000 पुर्याउँछु भन्नुभएको छ। त्यसलाई पनि हामीले गति प्रदान गर्न सकौँ होइन। भौतिक पूर्वाधारमा वात्त बढाएको छ, 136 अर्बबाट झन्डै झन्डै 150 अर्बभन्दा बढी छ। तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे टुक्रे आयोजनाहरू राख्ने गर्दछन् होइन, तर अलिक केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ। र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्राय हेपिन्छ क्या, अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ। तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलिक सिर्जनात्मक कार्यक्रमहरू आएको मैले देखेँ। कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले होइन, बुटवल, नारायणघाट, पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन्। सो मलाई लाग्छ ऊर्जा, डिजिटलाइजेसन, कृषि, पर्यटन, हरित औद्योगिकरण र पूर्वाधार यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का।
दिन सकिन्छ जस्तो मलाई लाग्छ। 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6% 7%को आर्थिक वृद्धि वास्तवमा महत्त्वाकांक्षी नै होइन। अझ लो बेस, यसपालि हामी 3-4%को हाराहारीमा छौँ। बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ। 6%को आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ। त्यसैले मैले तपाईँहरूलाई दुई चरणमा कुरा गरेँ। पहिलो आय र व्ययको अनुमान, दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ होइन। अब तेस्रो पाटो चाहिँ हामीले केलाउनु पर्ने के हो भने सेक्टर वाइज रिफर्महरू कहाँ कहाँ छन् होइन। इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो, खेलकुदमा के छ, गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट पोहोरकै निरन्तरता छ धेरैमा। र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ, उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नुहोला। तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दा सुन्दै एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो। जति जति माथि उच्च
चाहिँ राजस्व हामी यति जम्मा गरिनेछ, विदेशी अनुदान यति ल्याइनेछ, आन्तरिक ऋण यति जम्मा गरिनेछ र यसरी कार्यान्वयन गरिनेछ भनिएको हुँदाखेरि बजेट सन्तुलित छ।
भनेपछि यो ठ्याक्कै अहिले चाहिँ अप्ठ्यारोमा परेका रोजगारी बेरोजगारीको मुद्दा, सहकारीको मुद्दा पनि उठेको थियो। यो विषयमा नि बजेटले
अनि सहकारीको बारेमा पनि अप्ठ्यारो परेका सहकारीलाई कानुन बनाएर सहजीकरण गर्ने र चाहिँ 5 लाखभन्दा कम डिपोजिट गरेका कतिपय चाहिँ डिपोजिटकर्ताहरूको रकम सुरक्षित गर्नको निम्ति विशेष पहल लिने जस्ता विषयहरू उल्लेख भएका छन्। अब कतिपय चाहिँ नियमावली बनाएर कार्यान्वयन गर्नुपर्ने स्थिति होला, तर सहकारीबाट पीडितहरूलाई पनि न्याय दिने कुरा यहाँ उठेको छ। र यसको साथसाथै सहकारीसित सम्बन्धित विषय त संसदीय समिति नै बनाउने निर्णय गरेको हुँदाखेरि समितिले नै त्यसलाई चाहिँ मूर्त रूप दिनेछ।
बेरोजगार र युवा लक्षित अलिकति के सम्झना?
अनि कृषिमा नै केन्द्रित छ। कृषिमा र प्रधानमन्त्री रोजगार कार्यक्रममा केन्द्रित भएको हुँदाखेरि गत सालभन्दा केही रोजगार सिर्जना हुने यसले प्रक्षेपण गरेको छ।
तलब वृद्धिमा चाहिँ नरेशता व्यक्त।
होइन, तलब वृद्धि र कतिपय चाहिँ सामाजिक सुरक्षाको क्षेत्रमा अनावश्यक रूपमा विनियोजित भएका कुरा रकमहरू चाहिँ कटौती।
धन्यवाद, धन्यवाद।
नयाँ आशा जगाउन सकेको छैन, खालि एक थान बजेट आउनु थियो, आयो
एक थान बजेट मात्र हो।
हो होइन। नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएछ।
यो गाँजा खेतीको लिगलाइजको विषयलाई कसरी हेर्नु भएको छ?
प्रधानमन्त्रीले
गाँजाको कुरा औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछन् निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ नि संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हुन्छ।
नातावाद बजेट आएको हो, नातावाद बजेट हो यो।
भन्नु परेन, के भन्नु।
सरकारको आफ्नो बाध्यता होला। सरकारको अहिलेको जुन परिवेशमा एउटा 18 खर्ब 60 अरबको एउटा बजेटको सेलिङ आएको छ। यो सेलिङ अनुसार सरकारले त्यो परिधिभित्रमा हामीले सोचेको जस्तो कामहरू जसरी हामीले भनेका थियौँ, एकचोटिलाई निजी क्षेत्रमा अहिले मतलब कस्तो छ भने एकदम निराशा छाएको छ। उद्योग धन्दा कल कारखानाहरू बन्द भइरहेको अवस्थामा यसलाई एउटा सीमित प्याकेज ल्याएर यसलाई पुनर्स्थापना गर्नुपर्ने थियो। तर सरकारको पनि आफ्नै बाध्यता रहेको हुनाले सरकारले पनि अहिले धेरै कार्यक्रमहरू यसमा समावेश गरिएको छ। यो कार्यक्रममा समावेश गर्दाखेरि हेर्दाखेरि बजेटलाई राम्रै भन्न सकिन्छ भनेर मतलब छैन, तर सामान्य भन्न सकिन्छ। जसरी हामीले सहुलियत कर्जालाई निरन्तरता दिनुपर्छ भनेर अहिलेको लघु घरेलु साना उद्योगीहरूलाई अहिले यसले केही न केही मतलब राम्रो गर्नेछ भनेर। अर्को कुरा के छ, उद्यमशील विकास हुनुपर्छ। देशमा हामी दक्ष जनशक्तिको अभाव छ। दक्ष जनशक्ति हामीले विदेशी नागरिकको आधारमा आफ्नो हाम्रो उद्योग चलाउनु पर्नेछ। 16 लाख मान्छेलाई कमसेकम नेपालमा भित्र्याउने कुरा भइरहेको छ पर्यटनको दृष्टिकोणबाट। अर्को मात्र होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, त्यसलाई पनि निरन्तरता दिएको छ। प्रधानमन्त्री स्वदेशी उत्पादनलाई बढावा दिने भनेर त्यसमा बजेट राम्रो व्यवस्था गरिएको छ। एक गाउँ एक उत्पादन भनेर भनिएको छ। यसलाई राम्रो पक्षमा मान्न सकिन्छ। हामीले स्टार्टअप कर्जालाई निरन्तरता दिनुपर्छ। यसपालि स्टार्टअप कर्जामा 25 लाख रुपियाँमा 25 करोड रुपियाँ मात्रै छुट्याइएको थियो। यसलाई बढीभन्दा बढी छुट्याउनुपर्छ भनेर यसलाई निरन्तरता दिएको छ। कोसेली घर हामीहरूको के छ भने गाउँ गाउँमा उत्पादन गरेका वस्तु, नेपाली वस्तुलाई एउटा मतलब
मन्त्रीले सुरुमै बोल्नुभयो, तर कुरा कस्तो आयो भनेदेखि त्यो धेरै कुराहरू समेटेन। हामीले उद्योग वाणिज्य महासङ्घ, सिएनआई, नेपाल चेम्बर अफ कमर्सले हामीले त्यो कुराहरू सुझाव पनि दिएको, अन्य वस्तुगत सङ्घहरूले पनि दिएको होइन, तर त्यो कुराहरू चाहिँ उहाँहरूले ठ्याक्कै समेटेको देखिएन। अब कृषिलाई अलिकति प्राथमिकता दिएको देखियो होइन, हाम्रो उत्पादनलाई अलिकति के अरे प्राथमिकता दिए देखियो। निर्यातमा हाम्रो जुन 10,000को बाउन्ड्री जुन थियो, बिना तपाईँको एडभान्स पेमेन्ट हामीले कागज पेस गरेर पाउने, त्यसलाई 25,000 गरियो। अलिकति निर्यातमा थोरै त्यो थप केही उत्साह हो कि भन्ने छ, नभए पनि अरू कुराहरू हाइड्रोका कुराहरू त्यो एज युजुअल नै आइराखेको छ होइन। त्यही कारणले हामीले जुन कुरा अहिले हाम्रो मनोबल खस्किएको कारण के हो भन्दाखेरि कोभिडले हामीलाई तल पुर्यायो। कोभिड चाहिँ ले हामीलाई धेरै ब्याङ्क ब्याजदेखि लिएर तपाईँको घर भाडादेखि लिएर कर्मचारी कुराहरूदेखि उद्योग विस्थापित हुने कुराहरू भइराखेको अवस्थाले गर्दाखेरि हाम्रो मनोबल चाहिँ त्यहाँ अलिकति फरक हो।
भइरहेको कि
तर यो बजेटले धेरै कुराहरू समाधान हुन्छ भनेर हामीले सोचेका थियौँ, त्यो भएन। तर पनि हामी के भने यो बजेट समग्र रूपमा अनुसूची आइसकेपछि हामी एउटा समीक्षा बैठक हाम्रो व्यवसायी।
फेरि मोटामोटी 40% ग्याप, त्यसको चाहिँ आम्दानीको स्रोत सुनिश्चित भएन भनेदेखि विगतमा जस्तो बिचमा फेरि बजेट चाहिँ घटाउने अनि खर्च चाहिँ बढ्ने, आम्दानी चाहिँ नहुने, यो रोग चाहिँ हुनुहुन्न भन्ने पक्षमा छौँ। कतिपय कुराहरू अहिले चाहिँ एउटा चाहिँ जडीबुटीजन्य कुरामा भयो, वन पैदावारमा भयो, कृषिमा भयो, जलस्रोतमा भयो, IT सेक्टरमा जुन किसिमको सरकारले रणनीतिक कार्यक्रम ल्याएछ यसलाई कार्यान्वयन गर्नुपर्छ, छुटोलो गर्नुहुन्न। निश्चित रूपमा हामीले एउटा पोजिटिभ भिजन लिएर जानुपर्छ। बोल्ने एउटा, व्यवहारमा अर्को चाहिँ हुनुहुन्न, कमिटमेन्टका साथ लाग्नुपर्छ। र चाहिँ यो कतिपय कुराहरू अहिले चाहिँ बजेट घाटामा परे पनि भविष्य हाम्रो सुन्दर छ। अहिले वन जङ्गलको कुरा चाहिँ जलस्रोत जलाशयदेखि लिएर IT सेक्टरमा खरबौँको निर्यात भन्ने कुरा छ। यस्तो कुरामा चाहिँ समय सापेक्ष सरसल्लाह गरेर एउटा बोर्ड निर्माण गरेर यो मुलुकलाई गतिशील दिने कुरामा चाहिँ जानुपर्छ र चाहिँ जहिले पनि उधारोमा लिएर घिउ खाने प्रवृत्ति चाहिँ हुनु हुँदैन भन्ने कुरा राख्छ।
जस्तो यहाँहरूले चाहिँ बिचमा चाहिँ निजी क्षेत्रको मनोबल खस्किएको भनेर भन्नुभएको थियो, अब यो बजेट आएपछि तपाईँहरूको मनोबल चाहिँ हाई हुन्छ?
निश्चित रूपमा निजी क्षेत्र मात्र नभई सरकार, आम जनताको पनि अहिले मन खस्किएको अवस्था छ होइन। समग्र रूपमा चाहिँ बजारमा महँगी भएको अवस्था छ भने आम जनताको खल्तीमा पैसाको कमी भएको अवस्था छ होइन।
होइन,
हामीले यो बजेट मार्फत केही गतिशीलता दिन सकौँ, मुलुकलाई आर्थिक सबली गर्न सकौँ भन्ने कुरामा हामी निजी क्षेत्र निरन्तर सरकारसँग सहकार्य गरिरहेका छौँ।
साउन आयो।
कतिपय कुराहरू चाहिँ छुटफुट भएकोमा हामीले दिएको सुझावमा सरकारले अझै पनि झुटाएको कुरा म राख्न चाहन्छु। र चाहिँ यो कुरा पुनः फेरि सरकारसँग छलफल गरेर आर्थिक स्थायित्वको लागि, वृद्धिको लागि हामी चाहिँ सरकारसँग सहकार्य राजस्व बोर्ड मार्फत गर्ने। अहिले चाहिँ ठ्याक्कै रूपमा अब करको दायरादेखि भन्सारको कुराहरूदेखि थुप्रै कुराहरू चाहिँ यो आएको छैन, गोलमोटोल रूपमा दिएको छ। र आन्तरिक स्रोत चाहिँ सुनिश्चित हुने र चाहिँ जसले कर तिर्यो उसैको थाप्रोमा मात्र तबला बजाउने होइन, यो करको दरभन्दा पनि दायरा बढाएर जान लाग्ने पनि विधि आउनु पर्यो। र चाहिँ यो मुलुकमा सामाजिक सुरक्षा भत्ताका कुराहरू पनि छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। झन्डै 116 अर्बको त भत्ता आइरहेको छ, दिन पर दिन बढिरहेको छ, हरेक वर्ष बढिरहेको छ भने यसलाई कसरी हामी व्यवस्थित गर्ने?